हेलो गाइस, आज चाहिँ हामी कम्प्युटरको ओल्ड is gold बुकबाट सल्युसन गरिरहेको थियौँ। हामी चाहिँ लेसन 3 को पार्ट 3मा पुगेको छौँ। सो योभन्दा अगाडि चाहिँ हामीले पार्ट 1 र पार्ट 2 चाहिँ हामीले लेसन 3को हामीले अलरेडी कम्प्लिट गरिसकेको छौँ। सो प्लेलिस्ट चाहिँ चेक गर्नु होला होइन, हजुरहरूलाई यहाँ हेर्न सक्नुहुन्छ होइन, हामीले धेरै क्वेसनहरू सल्भ गरिसकेको छौँ होइन। अनि यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, यो टिटी लगाएको छ नि, यो सबै रेड रेड यो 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 यिनीहरू यो टिटी लगाएको छ नि होइन, यिनीहरू हामीले सबै गरिसकेको छौँ होइन। यो यहाँ पनि होइन, यो सिस्टममा हामी गरिसकेको छौँ। So please check playlist for that होइन। आज चाहिँ हामी क्वेसन नम्बर 11 गर्छौँ। क्वेसन नम्बर 11 होइन, 2080को ग्रेड इन्क्रिमेन्टको सेट बीको क्वेसन नम्बर 11बाट सोधिएको छ। How do you add a event handler in JavaScript, give an example भन्ने है त। पहिला सुरु, an event handler is a JavaScript function that is executed when a specific event occurs on an HTML event। के यो जाभास्क्रिप्ट फङ्सन होइन, त्यति बेला मात्रै खालि होइन चल्छ होइन, जब चाहिँ एउटा होइन स्पेसिफिक इभेन्ट चाहिँ होइन अकर हुन्छ कि HTML इभेन्टमै, such as clicking button। Clicking button भनेको एउटा अब इभेन्ट अकर भएको हो नि त। अनि pressing a key or moving the mouse है त। Event handlers make web pages interactive by responding to users action है त। अनि अर्को कुरा, there are different ways to add an event handler in JavaScript होइन। The most common way is by using an HTML event attribute such as on-click, on-change, on mouse over, etc. and assigning it to a JavaScript function है त। अब एक्जाम्पल हेरौँ है त। एक्जाम्पलमा चाहिँ पहिला सुरु यो HTML भनेर लेख्यो, त्यसपछि हेड, त्यसपछि टाइटल इभेन्ट ह्यान्डलर एक्जाम्पल भनेर लेख्ने, अनि हेड बडी है त। अनि बटनमा चाहिँ होइन अन क्लिक सो मेसेज, यो नै हो कि यसलाई नै भन्छ होइन इभेन्ट ह्यान्डलर भन्छ, इभेन्ट ह्यान्डलर मेसेज है। अनि क्लिक मी भने होइन, त्यसपछि होइन किनभने यो बटनलाई छ नि होइन क्लिक गऱ्यो भने छ नि होइन यो सो मेसेज होइन यो वाला फङ्सन चाहिँ चलाउँछ है जाभास्क्रिप्ट। एउटा कुरा के याद राख्नुहुन्छ होइन, यहाँतिर अन क्लिकमा छ नि होइन जसरी यो दिएको छ नि होइन सेम यसरी नै यो फङ्सनको नाम पनि लेख्नु भयो है। त्यो जस्तै अब केस जस्तै होइन यो क्यापिटल लेटरको ठाउँमा होइन स्मल एम लेखेर चाहिँ हुँदैन है, क्यापिटल लेख्नु भयो है। त्यसपछि होइन फङ्सन सो मेसेज भने होइन त्यसरी अलर्ट गर्छ है, अलर्ट बटन क्लिक गरेपछि होइन यो चल्यो भने होइन यो चल्छ, अनि त्यसपछि चाहिँ होइन यो चल्छ कि है त। यसरी फ्लो हो कोडको। सो हजुरहरूले यो ट्राई पनि गर्नु न, हजुरहरूले यो ट्राई गरेर होइन बुझ्नु पनि सक्नुहुन्छ है। अनि प्र्याक्टिस पनि अफकोर्स गर्नै पऱ्यो, एकचोटि माथि हेर्दा चाहिँ बुझ्दैन है। अब हजुरहरूलाई अहिले बुझे जस्तो लाग्छ होइन, तर पछि कति दिनपछि गर्दाखेरि आफूले नै होइन त्यो बिर्सिन्छ कि अलिअलि अलिअलि भयो भने त्यो होइन अलिकति मिस्टेकहरू हुन्छ। त्यसैले त्यो पर्फेक्ट हुनको लागि चाहिँ प्र्याक्टिस गरे गरे भयो त। So from the above example we can see that on click event handler is attached to the button भनेर यसको चाहिँ यो भनेको है। अनि when the user clicks the button होइन the show message function is called। जब युजरले होइन यो बटन क्लिक गर्छ नि क्लिक मी भन्यो हो, त्यसले चाहिँ होइन यो फङ्सनलाई चलाउँछ। Then the function displays the button click using the alert function है त। सो हजुरहरू स्क्रिनसट लिँदा भयो यसको नि। ओके, सो हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन क्वेसन नम्बर 13 रहेको छ। क्वेसन नम्बर 13 2080को क्वेसन नम्बर 11मा सोधिएको छ। Define a syntax for database connectivity. Write a server side scripting code to insert data into the table students having fields होइन, first name, last name, marks and email है त। एज्युम that होइन सर्भर नेम यो अघि नै मैले पहिला पार्ट 1 कि पार्ट 2मा छ नि होइन, पार्ट 1मा होला होइन, मैले हजुरहरूलाई यो कोड पनि छ नि होइन यस्तो होइन, तर यहाँतिर छ नि होइन केही इन्फर्मेसनहरू दिएको थिएन नि त। हो, इन्फर्मेसनहरू नदिँदाखेरि चाहिँ हामीले आफै लेखेको हो नि त। हजुरहरूले पार्ट 1 गएर हेर्नु होइन, मैले दिएको छैन त्यही भने मैले होइन। अब हेर्ने यसमा छ नि होइन ऊ इन्फर्मेसनहरू दिएको छ कि अब डाटा बेसको नाम चाहिँ छ नि होइन स्टुडेन्ट डिबी होइन स्ट्रिक्टली भनेको छ कि होइन। सो हामीले यही फलो गर्नु पऱ्यो। पहिला सुरु हामीलाई यो कनेक्ट गर्नु पऱ्यो है त। पहिला सुरु सर्भर नेमलाई लोकल होस्ट राख भनेको लोकल होस्ट हामी राख्यो। युजर नेम है त, युजर नेममा हामीलाई रुट राख भनेको रुट राख्यो है। त्यसपछि पासवर्डमा छ नि होइन हामीलाई यत्तिकै राख यत्तिकै छोडिदियो भने छोडिदियो। मेन चाहिँ डाटाबेसको नाम चाहिँ स्टुडेन्ट डिबी राख भनेकोले हामीले स्टुडेन्ट डिबी राखेको छौँ है त। अनि त्यसपछि हामीले कनेक्सन गर्नु पर्ने, कनेक्सन यो चाहिँ एउटा होइन कनेक्सन हुने एउटा स्टोर गरेको छ होइन। अनि माइएसक्युएलआई कनेक्टबाट छ नि होइन यो सर्भर नेमहरू छ नि, सर्भर नेम यो यहाँ आयो, यो यहाँ आयो, यो यहाँ आयो र त्यसपछि यो आयो यहाँ आयो त। अनि त्यसपछि अनि त्यसपछि हेर्नु एसक्युएलमा छ नि होइन, हामीले हेर्नु भ्यालु हाल्नु पऱ्यो कि, इन्सर्ट इन्टु स्टुडेन्ट छ नि होइन, स्टुडेन्टको छ नि होइन, हामीले हेर्नु भ्यालु हाल्नु पऱ्यो कि होइन। यहाँतिर हेर्ने क्वेसनमा छ नि होइन, क्वेसनमा हेर्नु त यहाँतिर भनेको छ insert data into the table student भनेर स्टुडेन्ट भएको टेबलमा चाहिँ हाल भनेको होइन। त्यसरी हामीले होइन इन्सर्ट इन्टु स्टुडेन्ट गरेको कि, हामीले स्टुडेन्ट भएको टेबलमा चाहिँ हामीले हालेको कि, स्टुडेन्ट भएको टेबलमा छ नि होइन first name, last name, marks र इमेल हाल भनेको नि त हो। त्यसरी हामीले होइन first name, last name, marks र इमेल हामीले छ नि होइन। यहाँतिर यो एसक्युएलमा छ नि होइन, ऊ के भन्छ हामीले स्पेसतिर नमिलेकोले होइन, त्यसरी उयो लेखेको है यसरी है। अनि यो फर्स्ट नेमहरूकोमा छ नि होइन भ्यालु चाहिँ होइन हामीले आफैले हालेको कि, भ्यालु चाहिँ हामीले राम हालेको, लास्ट नेममा शर्मा, मार्क्समा 85 र इमेलमा यो हालेको है। यो चाहिँ भ्यालु हामीले आफैले हालेको है। अनि त्यसपछि यदि यो एसक्युएलआईको छ नि होइन, यदि यो के भन्छ कनेक्सन पनि सक्सेसफुल भयो र डाटा पनि होइन सक्सेसफुली भयो भने चाहिँ होइन ऊ रेकर्ड इन्सर्टेसन भनेर प्रिन्ट गर्ने, यदि भएन भने रेकर्ड चाहिँ भएन भने चाहिँ त्यो फेल गर्ने है त। अनि त्यसपछि अनि हामीले क्लोज गर्नु पऱ्यो। अनि त्यसरी हाम्रो यो क्लोजिङ ट्याग भयो। सो यति नै हो। सो अब चाहिँ हामी अरू क्वेसनहरू लागौँ। मजाले स्क्रिनसट लिने भए स्क्रिनसट लिँदा भयो यो क्वेसन र सल्युसनको। ओके, सो अब अर्को क्वेसनहरू लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ 14 र 17 है। 14 र 17मा क्वेसन सोधिएको छ। सो क्वेसन चाहिँ रहेछ 2080को क्वेसन नम्बर 11 अर र 2079को सेट ए को question number 11। Write a JavaScript code to calculate the factorial of a given number. Write a program to find the factorial of any given number using JavaScript है त। दुवै सेम छ। सो भनेपछि यो पनि रिपिटेड भइराख्ने रहेछ। सो प्र्याक्टिस गर्दा हुन्छ, यो पनि इम्पोर्टेन्ट नै छ भनौँ भिडियो है त। सो क्वेसन, सो अब चाहिँ हामी पहिला सुरु फर्मेट लेखौँ। हामीलाई थाहा नै छ लेटरको जस्तो फर्मेट, एचटिएमएल हेड टाइटल र फ्याक्टोरियल अफ अ नम्बर अनि हेड र टाइटल है। मैले हजुरहरूलाई छ नि होइन पार्ट वानमा छ नि होइन हजुरहरूलाई एउटा टिप दिएको छ होइन, जसले गर्दा चाहिँ होइन हजुरहरूलाई यिनीहरूको सल्युसन नआए पनि छ नि होइन 1.5 कि 2 मार्क्स होइन इजिली ग्र्याब गर्न सक्ने मैले टिप दिएको छ होइन। त्यो पार्ट वानमा चाहिँ गएर हेर्नु होला है। सो अब चाहिँ हामी सल्युसन लगाउँ। सो यो चाहिँ बेसिक फर्मेट हामीले गरिहाल्यो। क्वेसनमा फ्याक्टोरियल अफ अ नम्बर खोज भनेकोले हामीले फ्याक्टोरियल अफ अ नम्बर खोजेको छौँ। अब स्क्रिप्टमा छ नि होइन पहिला सुरु एउटा एल भन्नेमा चाहिँ हामीले होइन डाटा स्टोर गर्नु पऱ्यो कि होइन। पहिला सुरु हामीले चाहिँ युजरबाट हामीले नाम लिनु पऱ्यो है। यसबाट हामीले नम्बर लिँदाखेरि जस्तै हेर्नु युजरले छ नि होइन 2 भन्यो भने होइन गर्दाखेरि हेर्नु यो यसरी हुन्छ कि। अनि यो पार्स इन्टिजरले छ नि होइन पुरै रियल नम्बर भन्छ। यो चाहिँ स्ट्रिङमा छ होइन, स्ट्रिङ टूमा छ। अनि चाहिँ होइन अब चाहिँ होइन रियल टूमा बनाइदियो कि है। पार्स इन्टिजरको काम चाहिँ नम्बरमा चेन्ज गर्ने कि स्ट्रिङबाट है। अनि एममा चाहिँ हामीले 1 भनेर यो चाहिँ राख्नै पर्छ। यो चाहिँ फ्याक्टोरियलहरू निकाल्नलाई छ नि होइन हामीले 1 भनेर राख्नु पर्छ कि। अब let n equals to 1, एनमा चाहिँ पहिला यो लुप गर्नको लागि चाहिँ हामीले उ गर्नु पऱ्यो कि let n equals to 1 अनि n is lesser than equals to l भयो होइन। जब यसको भ्यालु कतिसम्म छ होइन त्यतिसम्म गर्ने भने हो कि है त। यसको भ्यालु जस्तै अब 2 भनेको छ नि होइन, भनेपछि होइन 2 चोटि भनेपछि 1 2 दुईवटा चलाउनु पऱ्यो कि है त। अनि एनलाई चाहिँ प्लस गर्नु पऱ्यो कि। जस्तै होइन यो अब 1 छ भने एकचोटि भयो होइन, अब 2 जाँदाखेरि चाहिँ होइन प्लस 1 गर्नु पऱ्यो नि त हो त्यस्तो कि। अनि m is equals to म हजुरलाई यो बुझाउँछु है त। जस्तै एमको भ्यालु छ नि होइन 1 छ क्या, 1 छ क्या, अहिले 1 छ है। Is to छ नि होइन एनको भ्यालु अहिले कति छ, एनको भ्यालु पनि अहिले 1 छ हो क्या। अब त्यसरी भनेपछि यो 1 भयो। अब फेरि एमको भ्यालु चाहिँ अहिले होइन 1 छ होइन, तर एनको भ्यालु चाहिँ अब यो लुप सकेर त अब यो 2 हुन्छ नि त, किनभने प्लस 1 1 भयो नि त हो। भनेपछि होइन अब यो चाहिँ 2 भएर होइन 2 हुन्छ। अनि भनेपछि हामीलाई हामीले के भनेको यहाँतिर एन चाहिँ जबसम्म एलको भ्यालुसम्म पुग्दैन नि तबसम्म गरेर भनेको हो कि नि त। अनि एलको भ्यालु हाम्रो कति पाएको थियो अघि नै 2 पाएको थियो नि त। भनेपछि हाम्रो यो 18 एन्सर। हजुरहरूले बुझेन होला। सो हजुरहरूलाई म अर्को एउटा इक्जाम्पल बुझाउँछु ल। ल सपोज गरौँ कि हामी एल इक्वल्स टु 3 हो अरे होइन, एल इक्वल्स टु 3, एम चाहिँ अहिले 1 होइन। सो भनेपछि अब यहाँबाट हामी चलाउँ है त। एम पहिला सुरु एम भनेको 1 भयो, ओके, एम भनेको 1 भयो। एन भनेको कति छ, एन भनेको यो सुरुको लुपमा अहिले सुरुमा 1 छ है त। हाम्रो यो फर्स्ट इटरेसन फर्स्ट लुप है, फर्स्ट भनेपछि हाम्रो यो कति हुने 1 भयो। यो चाहिँ फर्स्ट लुपबाट है, फर्स्ट लुपबाट।
ओके। अब भनेपछि एमको भ्यालु अझै कति थियो अघि नै? 1 थियो कि होइन? हो, यो 1 चाहिँ यहाँ आउँछ कि है, हो 1। अब त यो त सेकेन्ड लुप हो नि त, सेकेन्ड लुप। यो त अब सेकेन्ड लुप हो नि त, सेकेन्ड लुप हो नि त। अब सेकेन्ड लुपमा छ नि होइन, अघि नै हामीले के भन्छ एनको भ्यालु चाहिँ प्लस प्लस गर, प्लस वानले गर भनेको नि त। भनेपछि होइन एनको भ्यालु चाहिँ अब भने 2 हुनु भयो कि, किनभने plus n one one plus one गरेको भने 2 हुन्छ नि त एनको भ्यालु, हो त्यसरी 2 गरेको कि। सो यस्तो गर्दा चाहिँ होइन 2 भयो। अब चाहिँ हामी थर्ड लुपसम्म जान्छौँ। किन थर्ड लुपसम्म जान्छौँ भनेपछि होइन यहाँ कन्डिसन छ कि जबसम्म एनको भ्यालु चाहिँ होइन त्यो एलको भ्यालुसम्म ऊ इक्वल्स टु नआओस् त्योसम्म गरेर एलको भ्यालु त अहिले 3सम्म छ नि त। सो भनेपछि हामीले 3सम्म गरेर ल्याउनु पऱ्यो कि 1 इन्टु भयो। अब त्यसपछि फेरि यो थर्ड लुपमा चाहिँ प्लस हुनुभयो अनि 1 इन्टु 3 गर्नुभयो, ए 2, यहाँ चाहिँ 2 किनभने यो 2को भ्यालु यहाँ भयो अनि 2 3 जा 6 हुनुभयो। अब यो चाहिँ थर्ड लुपमा भनेपछि हाम्रो एन्सर चाहिँ छ नि होइन 6 हुनुभयो कि होइन, किनभने हाम्रो यहाँ तिनचोटि तल भयो भने तिनचोटि हो, त्यसैले हामीले थर्ड लुपसम्म चलाइसकेको छ। सो भनेपछि 6 एन्सर आउने हाम्रो त। सो यही हो। सो अनि त्यसै गरी अन्तिममा चाहिँ फ्याक्टोरियल भनेको एमको भ्यालु छ नि, जुन चाहिँ अघि नै भर्खर हामीले गरेकोमा 6 आएको थियो भने चाहिँ एन्सर त्यही हो है त। अनि यो स्क्रिप्टिङबाट क्लोजिङ गऱ्यो, त्यसपछि बडी र एचटिएमएल। अब हजुरहरू यो स्क्रिनसट लिँदा भयो यस सल्युसनको। अब चाहिँ हामी अरू क्वेसनहरू लागौँ। अरू क्वेसन चाहिँ रहेको छ क्वेसन नम्बर 15 भयो। 2079को ग्रेड इन्क्रिमेन्टको सेट ए को क्वेसन नम्बर 11 सोधिएको छ। Write a function to enter two numbers and find sum of two numbers in JavaScript है त। सो अनि यो त हामीले बेसिक फर्मेटिङ हामीले गर्न सकिहाल्छौँ होइन। त्यसपछि स्क्रिप्टमा हामीले पछि एउटा फङ्सन बनायो, फङ्सन फाइन्ड सम भन्ने होइन। फाइन्ड सममा चाहिँ एउटा दुईवटा ऊ लिन्छ, दुईवटा भ्यालुहरू यसले लिन्छ पहिला सुरु है त। यी फाइन्ड सममा छन् होइन दुईवटा भ्यालुहरू चाहिँ होइन यिनीहरूले चाहिँ होइन यहाँ पठाउँछ कि है त। अनि ओ इक्वल्स टु are होइन, ओको ठाउँमा चाहिँ होइन आरको भ्यालु पाउँछ यहाँ तलको, अनि पीले चाहिँ छ नि होइन एसको भ्यालु पाउँछ कि है त। पीले चाहिँ एसको भ्यालु पाउँछ है त। सो यो बुझ्नु होला। अनि त्यसपछि होइन लेट क्यूमा छ नि होइन ओ र पी रे कि यो आएको भ्यालुलाई होइन यिनीहरूलाई चाहिँ जोडिदिने है त। अनि डकुमेन्ट डट राइटमा छ नि होइन, जस्तै अब सम गरेपछि अब जस्तै यहाँतिर 1 प्लस 1 गऱ्यो भने होइन 2 हुन्छ नि त, भनेपछि क्यूको भ्यालु 2 भयो नि त। हो भनेपछि त्यो त सम गरेर आएको हो नि त क्यूको भ्यालु। सो भनेपछि सम भएको भ्यालु त्यो भनेको। अनि आरमा चाहिँ होइन अनि त्यही नम्बर लिने फर्स्ट नम्बर, अनि त्यसलाई नम्बरमा कन्भर्ट गर्ने, अनि अर्कोमा नम्बर लिने कन्भर्ट गर्ने। यो फ्लो यस्तो छ हेर्नु है, बडी भएन, त्यसपछि यहाँबाट यहाँ आउँछ। मैले कोडिङको फ्लो चाहिँ भनेको चाहिँ एन्सर लेख्ने चाहिँ फ्लो अर्कै छ होइन, कोडिङको फ्लो चाहिँ भनेको मैले है। कोडिङको फ्लोमा चाहिँ होइन पहिला सुरु यो यति, पहिला सुरु हामीले युजरबाट नम्बर लियो, युजरबाट दुइटा नम्बर लिएपछि चाहिँ होइन त्यसपछि यो फङ्सन यहाँ यहाँबाट छ होइन यो भ्यालु चाहिँ होइन यता गएर पठाउँछ, अनि फङ्सनले पाएपछि चाहिँ होइन फङ्सनले एड गरेर चाहिँ देखाउँछ यसरी है त कोड फ्लो चाहिँ। अनि स्क्रिप्ट भयो, बडी भयो, एचटिएमएल भयो त। सो यही हो। सो अब अर्को क्वेसन लागौँ। अर्को क्वेसन चाहिँ हामीले लङबाट उठाएका छौँ। हामीले छ नि होइन, मैले चाहिँ होइन यिनीहरूको क्वेसन छ नि होइन गरेन होइन, किनभने हेर्नु है यो छ नि जस्तै अब यिनीहरू जस्तै अब यो चाहिँ खासै आउँदैन होइन, यो गाह्रो पनि छ होइन, यो चाहिँ खासै आउँदैन आउँदैन होइन, त्यसैले मैले यो चाहिँ गरेन होइन, यो चाहिँ गरेन। यो अनि 2079को एको क्वेसन नम्बर 11को अरमा सोधेको गरेन। अब यिनीहरू छ नि होइन, यिनीहरू भने सबै थ्योरिटिकलहरू होइन। यहाँतिर हजुरहरू हेर्नु होइन, यहाँतिर रोक्नु म हजुरहरूलाई यस्तो, यहाँतिर हजुरहरू हेर्नु होइन, यो यिनीहरू भने यो एक्जाममा यो सोधिएको होइन कि, एक्जाममा सोधेको हो भनेपछि खालि यसरी होइन 2079को यो सेटमा सोधेको हो भने यसरी लेख्छ होइन, तर यहाँतिर कुनै इयरहरू दिएको छ त छैन नि त हो। त्यसैले एक्जाममा यो सोधेको क्वेसनहरू होइन कि, यत्तिकै अस्मिताले होइन यत्तिकै हालेको हो कि बुकमा है त। जुन यो आउँदा पनि आउँदैन कि, थ्योरिटिकलहरू छ नि होइन यो लेसनबाट आउँदै आउँदैन कि, खालि कोडिङ चाहिँ आउने फिक्स होइन, त्यसैले यो मैले गरेन। अनि त्यसपछि यहाँ पनि यिनीहरू यो थ्योरिटिकल छ होइन, मैले यिनीहरू पनि मैले गरेन है, मैले सिधै यो वाला मैले गरेको है। यो पनि लङ क्वेसन एन्सरमा सोधेको भने तर यहाँतिर मार्क्स ऊ हेर्नु 3 + 2 भनेको छ कि, अथवा यो चाहिँ अब साँच्चीकै सरी, यो साँच्ची कि अब 5 मार्क्समा सोधेको कि 8 मार्क्समा सोधेको मलाई थाहा छैन होइन, तर प्रायः जसो सोध्ने चाहिँ खालि 5 मार्क्समा हो कि यो लेसनबाट है त। सो हामी चाहिँ अब यही लास्ट क्वेसनबाट गरौँ। यिनीहरू चाहिँ आउँदैन, यिनीहरू चाहिँ एक्जाममा सोधेको पनि छैन होइन, अस्ति यत्तिकै लेखेको है। सो what are the अनि 2079को ग्रेड इन्क्रिमेन्टको सेट बीको क्वेसन नम्बर 15मा सोधेको छ। क्वेसन चाहिँ रहेको छ, what are the uses of JavaScript in web page development भनेको छ। अनि how do you connect the PHP and MySQL database, explain with connection class है त। 3 + 2 भनेको छ होइन, 5 मार्क्समा हो कि अब 8मा थाहा भएन होइन। यो कनेक्सन क्लास भनेको चाहिँ यो भयो, यिनीहरू भयो, यो नचुकिने। सो होइन है, पहिला सुरु what are the, पहिला सुरु हामी क्वेसनको ऊ दिउँ, what are the uses of JavaScript in web page development भनेर त्यसको पहिला सुरु JavaScript is a client side scripting language used to make web page interactive and dynamic. The main uses of JavaScript in web page development are होइन, यिनीहरू चाहिँ युजेस भएको चाहिँ फर्म भ्यालिडेसन गर्न चाहिँ चाहिन्छ अरे कि। It checks user input before sending it to the server. पहिला सुरु युजरले होइन इनपुट दिएको डाटाहरू होइन राइट हो कि होइन भने चाहिँ होइन यसले चाहिँ चेक गर्ने गर्छ अरे कि होइन। It prevents invalid or incomplete data from being submitted. Sorry, अर्को रहेको छ creating dynamic web pages. It changes the content of web page without reloading it. It makes web page more interactive भनेपछि यसले चाहिँ इन्टरेक्टिभ बनाउनु चाहिँ सहयोग गर्ने गर्दछ। अर्को रहेछ ह्यान्डलिङ इभेन्ट्स। अघि नै मैले त्यो एउटा इभेन्ट ह्यान्डलरको मैले यहाँ इक्जाम्पल दिएको छु त, हो यही भनेको है होइन। It responds to users action such as mouse clicks, keys presses and mouse movement. It improves user interaction with the web page होइन। सो यसको एन्सर यति नै हो। अनि अर्को राखेको छ हामीले यो PHP is connected to MySQL database using the MySQLi connect function. It establishes a connection between the PHP program and the MySQL database. अनि एक्जाम्पल चाहिँ हामीले यो त हामी धेरै गरिसक्यो कि यो त धेरै इम्पोर्टेन्ट पनि छ होइन, यो त हामीले धेरै गरेको छ कि यो हामीले पार्ट 1को छ नि होइन। यो क्वेसन हेर्नु न कतिचोटि रिपिट भयो हो क्या, हामी कतिचोटि गरिसक्यो पार्ट 1मा नि। सो यही हो सेम होइन, यो पिएचपी भयो, यसको क्लोजिङ यहाँ भयो, अनि सर्भर नेम भइहाल्यो, local host, user name root, password भयो। डाटाबेसमा क्वेसनमा केही पनि होइन, त्यसैले हामी यति छोडिदियो। अनि यो कन भन्नेमा ऊ हामीले राख्यौँ र माइएसक्युएलआई कनेक्टबाट सर्भर नेम भनेर यिनीहरू यहाँ टक गरेर हाल्यौँ है त। अनि त्यसपछि यदि सक्सेसफुल भयो भने डाटा कनेक्सन सक्सेसफुल देखाउँछ, यदि फल्स हो भने चाहिँ डाटा कनेक्सन फेल भने देखाउँछ है त। सो यही हो। सो हाम्रो लेसन 3 पनि छ नि होइन, लेसन 3 पनि छ नि होइन, हामीले लेसन 3 पनि होइन इज होइन, लेसन 3को पनि ओल्ड is गोल्डबाट हामीले सबै गरिसकेको छौँ होइन। So check playlist for part 1 and part 2, check playlist for part 1 and 2 होइन। अनि stay updated for lesson 4 है, लेसन 4 पनि होइन छिटै आउँछ है। सो लेसन 4 पनि अब यो प्रोग्रामिङ इन सीको छ नि होइन, हामी यिनीहरू सबै नै गर्छौँ होइन, सबै नै गर्छौँ होइन। So be updated with that होइन। Thank you.